पर्सिको शनिबारको कार्यक्रमको के हो त मेन, किन चाहिँ राखेको छ शनिबारको कार्यक्रमको के हो त उद्देश्य भन्नको लागि चाहिँ हाम्रो ज्ञानेन्द्र साईलाई म अनुरोध गर्दछु।
हजुर नमस्कार, म ज्ञानेन्द्र साई, नेपालका लागि नेपालीको अभियन्ता। शनिबारको कार्यक्रम हामीले मुख्य गर्नुको उद्देश्य भनेको तपाईँहरू कहिले पनि नसोच्नुहोला कि नेपालका लागि नेपालीको कार्यक्रम सकिसक्यो। जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म यो देशमा रोजगारी सिर्जना हुँदैन, जबसम्म यो देशमा विदेश जाने 80 लाख युवाहरू फेरि फर्किँदैनन्, जबसम्म प्रत्येक दिन छोरा छोरी नाति नतिनादेखि लगेर सबैका दाजुभाइ दिदीबहिनीहरू हाम्रो पासपोर्ट र भिजाका लागि लाइन लाग्दैनन्, त्यो दिन मात्र नेपालका लागि नेपालीको कार्यक्रम सकिनेछ। यो जीवन्त रहनेछ, जलन्तर रहनेछ। जुन दिन गरिबी मेटिनेछ त्यो दिन मात्र यो नेपालका लागि नेपालीको कार्यक्रम सकिनेछ। हामी यो कार्यक्रम एउटा सर्ट टर्म कार्यक्रम होइन, यो कुनै एनजिओ होइन, हामी आज एक दिनको लागि होइनौँ, हामी कुनै राजनीतिक पार्टी पनि होइनौँ। किनभने भोलि आएर सरकारमा जाने बित्तिकै यो कार्यक्रम सकिन्छ भनेर कल्पना नगर्नुहोला। यो कार्यक्रम जबसम्म रहनेछ तबसम्म यो देशको मुहार, जबसम्म यो देशका 80 लाख युवाहरू यही देशमा बस्दैनन्, जबसम्म प्रत्येक दिन आज दाजुभाइ दिदीबहिनीहरू विदेश जानबाट एम्बेसीका अगाडि लाइन लाग्न छोड्छन्, त्यो दिन मात्र यो कार्यक्रम सकिनेछ। जबसम्म पञ्चायतकालदेखि आजसम्मका यी भ्रष्टाचारीहरूलाई तपाईँको कानुनी कटघरामा उभ्याइँदैन तबसम्म यो कार्यक्रम सकिनेवाला छैन। हो, यसैका निमित्त अब हामीले यही शनिबार, शनिबार 7 गते, असार 7 गतेका दिनमा गुठी विधेयक जुन खारेज गरिएको छैन, फिर्ता लग्यो भन्छन्, आधिकारिक रूपमा कहीँ पनि फिर्ता लगिएको छैन। यो जनतालाई एउटा झुक्क्याउने खेल भएको छ। आधिकारिक रूपमा तपाईँको फिर्ता गर्नलाई मन्त्री परिषदको मिटिङ बस्नु पर्यो। मुखले बोलेर हुँदैन, मुखले त जे पनि बोल्न सकिन्छ। कागज र कानुनी प्रक्रियामा फिर्ता लिनु पर्थ्यो, त्यो फिर्ता अहिलेसम्म लगेको छैन। हामीले फिर्ता मात्र लगेर हुनेवाला छैन, किनभने भोलि नेपालका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू त काम गरेर खान्छन्। काम गर्न बेलाको सुतेको बेला फेरि ल्याएर यिनले फेरि त्यो गुठी विधेयक पारित गर्छन् संसदमा। किनभने यिनीहरू भनेको कस्तो छ भने पछाडि एउटा चलन छ नि हजुरको, कुकुरले तपाईँको पोल देख्नु हुँदैन, अहिलेका सरकारले सरकारी जग्गा देख्नै हुँदैन भनेको छ। नेकपाका कार्यकर्ताहरूले अर्थात् सरकारको प्रतिनिधित्व गरिरहेका मान्छेहरूले सरकारी जग्गा देख्नै नहुने भएको छ, देख्यो कि हडपिहाल्ने भएको छ। हो, यसका निमित्त अब हामी एकजुट भएर लाग्नुपर्छ। अब गुठी विधेयक फिर्ता मात्र आधिकारिक रूपमा पनि फिर्ता लगिएको छैन, फिर्ता लिनुपर्छ। फिर्ता मात्र लगेर पनि हुँदैन, त्यो खारेजै गर्नुपर्छ। जुन तपाईँको नेपालीका जनता र नेपाली नागरिकको हित विपरीत छ, सरकार चलाउने नागरिकको हितका लागि हो। जुन नागरिकको हित विपरीत छ भन्ने कुरा त हिजोको आन्दोलनले देखियो, स्पष्ट जानकारी भएको छ। यो भएको हुनाले गुठी विधेयक खारेजका निमित्त, भ्रष्टाचारीहरूका विरुद्ध बुलन्द आवाजका निमित्त र भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउनका निमित्त र अब त्यस पछाडि गएर विभिन्न विधेयक छन्, मिडिया विधेयक छन्, यो सामाजिक सञ्जाल विधेयक छ, जुन देश र राष्ट्रका हित विपरीत छन्। आज हजारौँ युवाको हित विपरीत यी विधेयकहरू भइरहेछन्। यी जबसम्म खारेज हुँदैनन् तिनीहरूका विरुद्धमा भोलि पर्सि यही शनिबार असार 7 गते माइतीघर मण्डलामा दिउँसो 1:30 बजे हाम्रो यो नागरिक सभा हुँदैछ र जो राष्ट्रका लागि चन्द्र र सूर्य छातीमा राख्ने मान्छेहरू त्यहाँ उपस्थित भइदिनु होला, म यही अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब त्यसै गरी गुठीको कुरा त अहिले ज्ञानेन्द्रजीले पनि निकालिसक्नुभयो। हिजोको त्यत्रो भव्य र त्यस्तो सभ्य जुन सभा अहिलेसम्म हामीले देखेको थिएन र नेपाली नागरिकहरूमा कति क्षमता रहेछ भन्ने कुरा र गुठी भनेको यो जग्गालाई उपयोग गर्ने मात्र हेऱ्यो, यो संस्कार हो हाम्रो, यो संस्कृति हो हाम्रो, यो इज्जत हो हाम्रो भन्ने हाम्रो के अरे सरकारमा बस्ने सरकारी नेताहरूले बिर्सिनु भएर यो कुरालाई चाहिँ हिजोको जनताहरूले सम्झाउनु भएको छ। त्यही विषयमा जस्तो अहिले अब हिजोको फिर्ता भन्ने कुरामा न कुनै तपाईँको दर्ता चलानी नम्बर छ, न कुनै सिग्नेचर छ, न कुनै ठोस कुराहरू छ। अहिले पनि यो समुदायले मानेको छैन होइन। त्यो विषयमा अझ डिटेलमा भनिदिन हुनको लागि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता नेपालका लागि नेपाली अभियन्ता बालकृष्णज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यो गुठी विधेयक जुन अहिले सरकारको मन्त्री भूमि सुधारले फिर्ता गरेँ भनेर एउटा पत्रकार सम्मेलन गर्नुभयो, त्यसरी विधेयक फिर्ता हुँदैन। विधेयक फिर्ता हुने कानुनी व्यवस्था कस्तो छ भने जुन प्रक्रियाले विधेयक संसदमा दर्ता हुन्छ त्यही प्रक्रियाले फिर्ता गर्नुपर्छ। यो विधेयक दर्ता गर्दा मन्त्री परिषदले निर्णय गरेर दर्ता गरो, अब फेरि फिर्ता गर्दा पहिलो मन्त्री परिषदले निर्णय गर्नु पर्यो, मैले फलाना मितिमा यो दर्ता गर्ने भनेर लगेको विधेयक म फिर्ता गर्छु भनेर। त्यो फिर्ता गरेको प्रस्ताव संसदमा लगेर राष्ट्रिय सभामा यो विधेयक अहिले दर्ता भएको हुनाले यो राष्ट्रिय सभा नियमावली 2075 को नियम 116 बमोजिम सरकारले निवेदन हाल्नुपर्छ, प्रस्ताव राख्नुपर्छ। त्यो प्रस्ताव हाउसमा छलफल हुन्छ। हाउसमा छलफल भएर हाउसले यो चाहिँ प्रस्ताव फिर्ता गरिदिने भनेर निर्णय गरेपछि मात्रै यो प्रस्ताव फिर्ता हुन्छ। अहिले यो प्रस्ताव विचाराधीन छ।
कुनै पनि दिन दुई तिहाईको यो चाहिँ सरकारले 2 घन्टामा यो विधेयक पास गरिदिन सक्छ र सरकारले हाम्रा गुठियारलाई, नेपाली नागरिकलाई धोका दिइराखेको छ, झुट कुरो बोलिराखेको छ। त्यसैले अहिले चाहिँ फिर्ता गरेँ भनेर पत्रकार सम्मेलन गरेर आन्दोलनकारीलाई होइन फिर्ता भइसक्यो भन्ने, अनि के गर्ने भने हतार हतार गरेर विधेयक पास गर्ने। त्यसैले यो नेपाली जनतालाई धोका दिने सरकार, आफैले बनाएको कानुन पनि पालना नगर्ने सरकार, अब नेपाली जनताले यो सरकारको जुन एउटा झुट कुरो छ, नेपाली जनतालाई झुक्क्याउन खोज्छ, त्यसको विरुद्धमा पनि एक हुनुपर्छ। त्यसैले आउँदो शनिबार 1:30 बजे सरकारले जुन यो भ्रम सिर्जना गरिराखेको छ, यो विधेयक अहिले पनि फिर्ता भएको छैन। फिर्ता हुने अघि मैले निवेदन गरेँ, मसित त्यो कानुन पनि छ। त्यो प्रक्रिया बमोजिम जब राष्ट्रिय सभाले यो विधेयक फिर्ता गर्ने प्रस्ताव पास गर्दैन त्यतिखेरसम्म यो विधेयक फिर्ता भएको छैन। यो विधेयक पास भयो भने नेपालमा गुठी भन्ने चिज कुनै पनि रहँदैनन्। यो ऐनको चाहिँ के हो भने यो मसौदाकार पश्चिमा भेटिकनवाला मसौदाकार हुन्। त्यसैले मेरो निवेदन गराई तपाईँहरू जो यो गुठी विधेयक फिर्ता भयो भनेर भ्रममा नपर्नुहोस्। अब फेरि एक धक्का नदिइकन अब नेपाली जनतालाई ढाँट्ने, झुटा कुरा बोल्ने सरकारको नै राजीनामा माग्नु पर्न सक्छ। त्यसैले तपाईँहरू शनिबार 1:30 बजे गुठी विधेयक अरूको भ्रष्टाचारका कुरा अघि ज्ञानेन्द्र शाहीजीले भनिसक्नुभयो, ती तमाम हाम्रा काम चाहिँ कार्यक्रमहरू कायम छन्। सँगसँगै यो गुठी विधेयक फिर्ताका लागि, फिर्ताभन्दा पनि खारेजीका लागि फेरि एकचोटि सडकमा आउनको लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।
सुर्खेतमा उहाँका विरुद्धमा जे जे घटनाहरू भए आज देशमा र विदेशमा सम्पूर्ण नेपालीहरूले यसलाई नजिकबाट हेरिरहनु भएको छ। त्यो घटनाका बारेमा आजसम्मको स्थिति हामीले यहाँहरू मार्फत जानकारी गराउन चाहन्छौँ। त्यो के भन्दाखेरि ज्ञानेन्द्र शाहीमाथि यो देशमा भइरहेको भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दा प्रहरीले हिरासतमा लिएर कुटपिट गरेर चरम यातना दिएर जे का दमनकारी कार्य गरेको छ त्यसका विरुद्धमा ती यातना दिने प्रहरी अधिकृतहरूका विरुद्धमा उहाँहरूले यातना दिएको कुराहरू समर्थन हुने सम्पूर्ण कागजात जुटाएर उनीहरूका विरुद्धमा यातनाको विरुद्धमा सजाय होस् र क्षतिपूर्ति पनि होस् भनेर जाहेरी दरखास्त लिएर जाँदाखेरि जाहेरी दरखास्त दर्ता गर्न इन्कार गरेको एउटा अवस्था छ भने अर्कोतर्फ उहाँले त्यो भ्रष्टाचार विरोधी अभियानमा आफ्नो अभिव्यक्ति राख्दै गर्दाखेरि सुर्खेतमा जे घटना भयो त्यो घटनाका प्रत्यक्षदर्शीहरूलाई अहिले सुन्नमा आएअनुसार हरेक ती प्रत्यक्षदर्शीहरूलाई त्यहाँका प्रहरीहरूले यातना दिइरहेको, निरञ्जन घिमिरेको नेतृत्वमा जुन प्रहरीले यातना दिएको छ उहाँहरूको नेतृत्वमा ती प्रत्यक्ष दर्शनहरू प्रत्यक्ष देख्ने व्यक्तिहरूलाई ज्ञानेन्द्र शाहीको विरुद्धमा चाहिँ उभिएलान् कि भनेर समर्थनमा उहाँको समर्थनमा उभिएलान् कि ज्ञानेन्द्र शाहीलाई के छ भनेदेखि यातना दिएको पुष्टि होला कि उनीहरूले प्रत्यक्ष भन्दैलान् कि भनेर उहाँहरूलाई दमन दिइरहेको एउटा अवस्था छ भने त्यसै गरी यो देशमा कन्टिन्यू यो सर्लाहीको एकजना आकृति शाह 5 वर्षीय बालिकालाई केही समय अगाडि एउटा अस्पतालमा गलत रगतको समूह प्रसारण गरिदिएर मृत्यु भएको कुरामा अस्पतालको चरम लापरवाहीको कारणले मृत्यु भएको विरुद्धमा जाहेरी दरखास्त दिन जाँदाखेरि अहिलेसम्म जाहेरी दरखास्त नलिएको अवस्था।
इन्सपेक्टर निरञ्जन घिमिरे।
त्यसै गरी बर्दियामा अर्को ईश्वर गिरीका परिवारहरूलाई बच्चाहरूलाई अपहरण गरेको विरुद्धमा पनि जाहेरी दरखास्त लिएर जाँदाखेरि अहिले प्रशासनका अथवा प्रहरीका कुनै पनि निकायले जाहेरी दरखास्त नलिरहेको अवस्थाले के देखाउँछ भने यो देशमा दुई तिनवटा कुराहरू गम्भीर रूपमा प्रश्न उठेको छ। यो देशमा कानुनको शासन छैन, कानुनी प्रक्रियाको अन्त्य भएको छ भन्ने बुझिन्छ। यसका निमित्त यसको विरुद्धमा यो देशमा कानुन र संविधानहरू छ भने त्यो अनुसार काम गर्नुको निमित्त हामीले आवाज बुलन्द गर्नका निमित्त पनि हामी एकजुट हुनुपर्ने आवश्यकता छ। फेरि ज्ञानेन्द्र शाहीजीलाई जसरी दमन गरियो यो राष्ट्रले सुनियोजित ढङ्गले गरेको दमन भनेको के भने मानव अधिकारको ठाडो उल्लङ्घन हो। संविधानले ग्यारेन्टी गरेको नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन मानव अधिकार सम्बन्धी सन्धि सम्झौता छन् त्यसले ग्यारेन्टी गरेका कुराहरूको सिधा बर्खिलाप गर्दछ। यो राज्यका अङ्गहरूले बर्खिलाप गरेको कुरामा हामीले मानव अधिकारको संरक्षणको निमित्त यातना दिने निकाय र व्यक्तिका विरुद्धमा बुलन्द आवाज गर्नका निमित्त पनि हामी एकपल्ट फेरि एकबद्ध भएर आवाज एकट्ठा भएर यो कानुनी शासन र कानुनी प्रक्रियाको अन्त्यतिर गइरहेको प्रशासन र प्रवृत्तिको विरुद्धमा जुट्नका निमित्त पर्सि शनिबार 7 गते 1:30 बजे माइतीघरमा सम्पूर्ण नेपाली नागरिकहरूलाई एकट्ठा भएर आवाजमा साथ दिनको लागि आह्वान गर्दछु।